दर्शकवृन्द, यहाँ देउता भेटिएको ठाउँ यहीँ हो। यो सबैजना चाहिँ आएर मिलेर चाहिँ यहाँनिर सुरक्षितसँगले राख्ने ठाउँ गरिदिनु भयो, पूजा गरिदिने ठाउँ राख्नुभयो, कसैले जिम्मा लिनुभयो भने राम्रो कुरा हो। यहाँनिर ठोङ्गिहाल्छ नि। यहाँ अघि हाम्रो एकजना दाइ हुनुहुन्थ्यो, म उहाँसँग सोध्नु पऱ्यो भनेको, ठोङ्छ ठोङ्छ। यहाँ हाम्रो दाइ हुनुहुन्छ, म उहाँ हाम्रो स्थानीय दाइ। र यहाँनिर एउटा पत्थर देखिराख्नु भएको छ। यो सामान्य हेर्दाखेरि एउटा ढुङ्गा हो है। अनि यहाँ यो पनि होला होइन, यिनीहरू पनि हो। यहाँ एउटा दुईवटा तिनवटा, योसँग चारवटा, एउटा चाहिँ माथि घर लानु पऱ्यो। सामान्य हेर्दाखेरि यो एउटा ढुङ्गा हो। अब यो एउटा ढुङ्गा लानको लागि तपाईँले कसैलाई सोधिराख्नु पर्दैन होला, खोलामा हजारौँ छ ढुङ्गा, चाहे बोकेर लानुहोस् चाहे कसरी लानुहोस्, एउटा गाडी पो लानु, गाडी लानु चाहिँ मिलेन। एउटा ढुङ्गा बोकेर लाँदाखेरि तपाईँको कसैले केही पनि भन्दैन होइन। अब यहाँ कुरा के आएछ भने यहाँ सबैजनाको विवाद पनि के भइरहेको छ भने मैले सुने, सुन्दै गर्दाखेरि चाहिँ जब यो ढुङ्गा चाहिँ लगभग 1-1.5 घन्टा खनेपछि यहाँ मुनि भेटियो एउटा देउताको रूपमा, र यहाँ भेटेको कुराहरू पनि यहाँ बाहिर निकाल्नु भएको रहेछ। अनि जुन चेलीले चाहिँ सपनामा देखिन् अनि यहाँ चाहिँ खनेर भेट्नुभयो, अब उहाँले म सुरक्षितसँगले राख्छु भनेर एक किसिमको मनसाय बनाउनु राम्रै कुरा हो होइन। अनि त्यो गर्दै गर्दाखेरि यहाँ स्थानीयवासीले होइन हुँदैन, यहाँ कहीँ संरक्षण गरेर राख्नुपर्छ, यहाँ सबैले पाठ पूजा गर्नुपर्छ भन्ने खालको कुरा एक पक्षको आएछ। अब हुन त हिजोसम्म ढुङ्गा हो, हेर्नुहोस् है, ढुङ्गा हो, कसले लान्छ के लान्छ, एउटा लान्छ दुईवटा लान्छ त मतलब हुँदैन थियो होइन। अब अहिले आएर के भइदिएको छ भने उहाँ जुन चेलीले भन्दै हुनुहुन्छ कि यहाँ जिम्मा लिइदिनु, संरक्षण गरिदिनु, यहाँ सुरक्षितसँगले राखिदिनु, म त्यसमा खुसी छु भन्नुभएको छ। यदि तपाईँहरू त्यो गर्न सक्नुहुन्न भने म मेरो घर लगेर सुरक्षित लगेर राख्छु, म पूजापाठ गर्छु भन्दै आउनुभएको छ। अब अन्यलमा के भइदिएको छ भने यहाँ जिम्मा लिने मान्छे पनि निस्केको छैन अनि फ्याट्टै लगिहाल्न पनि दिइरहेको छैन। अब अघि यहाँनिर टक्कसँगले यहाँ जेसिबीहरू ल्याएर चाहिँ खन्ने काम भएछ, यो निकाल्ने काम हुँदै थियो होला। अनि निकाल्ने काम हुँदै गर्दा माता के अरे यहाँनिर नाग पनि निस्क्यो भनेर उहाँहरूले हामीलाई भन्नुभयो। हामी आउँदा त देखिनौँ है, हामी आउँदा थिएन, उहाँहरूले भन्नुभएको। र अर्को कुरो के अरे यो नाग निस्क्यो, अब यो लानु मिल्दैन भनेर एक पक्षले कुरा गर्नुभएछ। अब अर्को पक्षले चाहिँ उसो भए जिम्मा लिनुहोस् न त, यहाँ कहीँ सुरक्षितसँगले राख्ने ठाउँ बनाइदिनुहोस् भन्नुभएको रहेछ। त्यो पनि नगर्ने भनेर चाहिँ उहाँहरूले चाहिँ एक किसिमको चाहिँ असन्तुष्ट जनाइराख्नु भएको रहेछ। अब उहाँ जसले भेट्नुभयो माता, उहाँले चाहिँ बरु सकभर चाँडोभन्दा चाँडो यसलाई चाहिँ सुरक्षित ठाउँमा, एनी how सुरक्षित ठाउँमा लगेर राखौँ, पूजा गरौँ भन्ने उहाँको चाहना। यदि स्थानीयले यहाँ गरिदिनुहुन्छ भने यहीँ कहीँ गर्ने, यदि गर्न सक्नुहुन्न भने म मेरो घर लान्छु भन्ने उहाँको कुरा हो, सिधा कुरा। तर यहाँ जिम्मा लिने मान्छे चाहिँ कोही पनि ननिस्केको कारणले गर्दाखेरि र यहाँबाट लानु पनि नदिरहेको कारणले गर्दाखेरि चाहिँ उहाँहरू अहिले यति धेरैजना भेला हुनुभएको छ, अझै छलफल गरिराख्नु भएको छ, कुराकानी भइरहेको छ, भनाभन भइरहेको छ। हेर्नुहोस्, अब सायद भोलि के कसो होला के होला होइन। यदि यो सबैजना चाहिँ आएर मिलेर चाहिँ यहाँनिर सुरक्षितसँगले राख्ने ठाउँ गरिदिनु भयो, पूजा गरिदिने ठाउँ राख्नुभयो, कसैले जिम्मा लिनुभयो भने राम्रो कुरा हो। अब अहिलेसम्म ठ्याक एक्ज्याक्ट जिम्मा कसले लियो भन्ने कुरा पनि थाहा भएन होइन। छ अहिले ठुङ छ है, हाँ ठुङ छ है, हाँ अहिले निस्केर फेरि गाह्रो पार्छ नि, यहाँनिर ठुङ्गिहाल्छ नि। यहाँ अघि हाम्रो एकजना दाइ हुनुहुन्थ्यो, म उहाँसँग सोध्नु पऱ्यो भनेको, ठोङ्छ ठोङ्छ। यहाँ हाम्रो दाइ हुनुहुन्छ, म उहाँ हाम्रो स्थानीय दाइ,
त्यही कुरो छ।
सुन्नुहोस् न, म हजुरसँग थोरै कुरा गरिहालेँ ल। अब उहाँ माताले के भन्नुभएको छ भने नि, उहाँले देख्नुभयो, उहाँले नदेखिन्जेलसम्म एउटा ढुङ्गा
हजुर
टिपेर कसले लान्छ मतलब हुँदैन थियो होइन। अब उहाँले भन्नुभयो यदि यो कसैले
को के बोल्ने भएपछि यो कुरो निष्कर्षमा ननिक्लेको मात्रै हो सर। यसलाई जम्मा जम्मी किन भन्ने कुरा गर्दाखेरि अघि दुईजना माताहरूसँग हजुरले पनि कुरा गर्नु, मैले पनि कुरा गर्दाखेरि हजुर
होइन माताले भन्नुभयो उहाँले यहाँ सुरक्षितसँगले राख्नु भने ठिकै छ होइन, संरक्षण गरिदिनु होला।
हजुर हजुर
यदि यहाँ संरक्षण गर्नुहुन्न भने जसले संरक्षण गर्नु सक्नुहुन्छ राख्नुहोस्, एकजना माताले त्यो भन्नुभयो।
हजुर हजुर
अर्को माताले जसले देख्नुभयो उहाँले भन्नुभयो मलाई यहाँ संरक्षण गरिदिनुहोस्, मठ मन्दिर बनाइदिनुहोस्, पूजापाठ गर्ने बनाइदिनुहोस्, म सँगसँगै सबैले पूजापाठ गर्छन् होइन, उहाँले भन्नुभयो। यदि त्यो गर्ने वातावरण भएन भने म घरमा लगेर म पूजा गर्छु उहाँले प्रश्न भन्नुभयो।
हजुर हजुर
अब यो दुईटामा एउटा त गर्नु पऱ्यो नि त, हो कि भन्नु त?
यस्तो नि, अब हामीले पनि यहाँबाट उत्खनन गरेर यसलाई उठाएरै लाने भनेर दुईवटा ट्र्याक्टर अनि एउटा सडकको एउटा उयो जेसिबी आएर यहाँदेखि उत्खनन गर्दा गर्दै साप निक्लेको हो। यो सबैले देखाएको छ है, यो मैले मात्रै बोले सबैले देखाएको छ। अनि गर्दा गर्दै यहाँनिर अर्को माता फेरि लड्नुभयो, लड्दाखेरि मलाई नछुनु यसो त्यो यो मलाई नचला भन्ने कुरो आएपछि फेरि त्यो के भन्छ यो मिसिन चाहिँ रोकियो। रोकेपछि चाहिँ अनि त्यस कुरा चाहिँ अनि पछाडिबाट यो किन रोकियो, के को लागि रोकियो, किन यहाँनिर उत्खनन उयो भयो भन्दाखेरि यहाँनिर अब दुई त्यसपछि मात्रै विवाद निक्लेको हो। नभए त्योभन्दा अगाडि त हामीले त यहाँबाट त लानुको लागि यो ट्र्याक्टर पनि आएको थियो होइन दाजु, दुईवटा ट्र्याक्टर आएर मिसिन पनि आएर सबै हामीले कुनै कसैको रोकटोक थियो त? थिएन, कसैको रोकटोकै छैन, अहिले पनि रोकटोकै छैन। तर यसलाई चाहिँ कसरी हुन्छ सुरक्षित हिसाबले लैजाउँ भन्ने कुरो मात्रै यहाँ त छैन, कसैले रोकेको छैन।
ओके, कसले चाहिँ रोकिरहेछ त?
सर मलाई एउटा बोल्न मन लाग्छ।
हो, अनि अघि त्यो हजुर हजुर
यो नि जस्तो अहिले माताले सुरुमा पर्मिला कार्कीले यहाँ निस्क्यो भनेर उहाँले उ गर्नुभयो नि सुरुमा, कसैलाई थाहा थिएन होइन।
त्योभन्दा अगाडि त कसैलाई थाहा थिएन। हो
र हामी उहाँकै हामी आफ्नो मान्छे पनि पर्छौँ पर्न चाहिँ होइन, तर म नगरपालिकाको चाहिँ मान्छे भएको कारणले गर्दा यहाँ पनि बिग्रियोस् भन्ने अथवा यहाँ चाहिँ देवीथान होस् नहोस् भन्ने पक्षमा म छैन होइन।
हजुर।
किनभने यहाँ पर्यटन क्षेत्र बन्यो भने राम्रो हुन्छ। अब यसलाई के गरौँ भने नि कि
होइन होइन, एकछिन पर्यटन तपाईँले यता सुन एकछिन, पर्यटन भन्नुभयो कि यो एउटा धार्मिक चिज हो, एउटा सबैले पूजा गर्ने ठाउँ हो होइन।
सही हो, सही हो,
यो धार्मिक विषयलाई त्यो पर्यटनमा नजोड्नु होला, त्यो व्यवसायतिर गयो होइन।
त्यसले पनि हुन्छ नि त। किनभने धार्मिक जस्तो अहिले गजुरमुखीमा एउटा पर्यटन नै क्षेत्र घोषणा भएको छ होइन।
होइन त हुन्छ। लु उसो भए त नि बहिनीले हजुर हजुर
यसलाई यसो मैले यसो भन्न खोजेको, जस्तो अहिले 2025 सालको भन्दा बढी त्यस पछाडि सबैभन्दा ठुलो खोला अहिले आएको यो साल होइन, यो माई खोला।
हो हजुर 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 हजुर
त्यसले गर्दाखेरि के गरौँ त भन्दाखेरि लु यिनी राख्ने भने नि माताले त भनेको छ नि त, तर यही ठाउँमा राख्दाखेरि त हुन्छ त?
छ छ छ
हुँदैन नि त। यसलाई त जति बारे पनि खोला त फेरि पस्छ, फेरि बिगार गर्छ होइन।
बस्छ, अलि माथि सार्नु पऱ्यो।
त्यसले गर्दा यसलाई बरु यो डाँडामा राखौँ न त होइन।
अँ अँ अँ
उहाँ पर्मिलाकै नामबाट उहाँलाई नै पूजा गर्नलाई अधिकार दिउँ।
अँ
उहाँले नै निकालेको पहिला चाहिँ सुरु गरेको नि त, अरू पनि हुनुहुन्छ, शाखा को को हुनुहुन्छ, अरू माताहरू पनि आउनुहुन्छ, जसले पनि पायो होइन।
अँ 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 होइन, पूजा गर्नु त जसले पनि पायो नि। अँ अँ
र उहाँलाई एउटा सुरक्षित ठाउँमा नगरपालिकाले अथवा वार्डले अथवा स्थानीयवासीले को कोले गर्ने हो, सुरक्षित यहाँ राख्थ्यौँ र यसलाई संरक्षण गरौँ न त होइन।
अँ हो, यो हो नि त राम्रो कुरो हो,
हो यसो गऱ्यो भने यहाँ पर्यटन पनि बढ्ने भयो होइन, हामी भक्तजनलाई पनि यसो पूजा गर्न पाउने भयौँ होइन।
बन्यो भयो। हो हो
यहाँ कसैले यिनी छोड्ने हो भने यी भोलि त जे पनि हुनसक्छ, भोलि कसले आएर पुर्देला होइन, फेरि यहाँ समस्या समस्या हुन्छ नि त।
हो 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 हो
यहाँ त भरबारी आइहाल्छ। हेर्नु त यसको यो छाला त के अरे थालको त यहाँ माथिसम्म आइसकेको छ होइन खोलाको त।
हो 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 हो
त्यसले गर्दा हामी इन्डिया भए अथवा दार्जिलिङ भए यहाँ अस्ति बनाइसक्थ्यो यहाँ, हो कि भने।
बनाइसक्यो। अब अहिलेसम्म अहिले त
यहाँ त कोही त्यतापट्टि पहल छैन होइन। जम्मा जम्मी उहाँ माताको भनाइ भनेको यस्तो असुरक्षित ठाउँमा नराख्ने, सुरक्षित ठाउँमा राख्ने भन्ने हो।
हो
यहाँ राख्न सक्नुहुन्न, कसैले जिम्मा लिँदैन भने ठिक छ म लगेर सुरक्षित राख्छु।
राख्छु
फेरि नगरपालिकाको 4मा लाने हो, यो 9मा छ, 4मा लाउने, त्यहीँ उहाँले पूजाआजा गर्ने हो,
त्यो राम्रो कुरा होइन।
गर्ने हो, यो सही कुरा।
त्यति हो।
यसमा मैले देखेँ यति ठुलो विवाद गरिराख्नु चाहिँ मूर्खता मात्रै हो यो, होइन, अरू केही होइन, मूर्खता मात्रै हो।
हो,
कि जिम्मा लिनुहोस्, सुरक्षितसँगले राखिदिनुहोस्।
राखिदिनुहोस्।
उहाँले भने जस्तो अलिक माथि डाँडामा अलिक होइन राम्रो ठाउँमा, यहाँ डाँडामा सबैले पूजापाठ गर्न आउन् होइन, एउटा धार्मिक स्थल पनि हुन्छ।
हाम्रो भनाइ नै यही हो।
हो, सही कुरो भन्नुभयो होइन। पर्यटनको पनि आउँछन्, आस्था बोक्ने मान्छे त आउँछन् त, पूजा गर्न आउँछन् होइन।
एकदम एकदम
आउँछ,
यहाँ माथि डाँडातिर लगेर सुरक्षित बनाएर राखिदियो भने सबैजनाले पूजापाठ गर्न पाए होइन।
पाएँ हो।
अब यदि त्यो तपाईँहरू यहाँ स्थानीय यहाँ सबैजनाले मिलेर अथवा स्थानीय सरकार मिलेर चाहिँ गर्न सक्दैन भने म घरमा लगेर पूजा गर्छु, सिम्पल कुरो त होइन। यसमा खासै विवाद गर्नु चाहिँ
आखिर यहाँनिर यो
गलत
एउटा मूर्खता मात्रै हो,
ढुङ्गा
देखियो नि त, गलत देखियो
मूर्खता मात्रै हो।
कसले ढुङ्गा बिक्छ भन्ने पनि छैन, केही नै देखिएको छैन, ढुङ्गै हो, अहिले पनि ढुङ्गै हो।
हो, हिजोसम्म त ढुङ्गै त हो, कसले चिनेको थियो?
हामी लाटो मूर्खलाई चाहिँ यो ढुङ्गै हो, हो कि?
ढुङ्गै हो त।
योभन्दा राम्रा त बरु
यी हामी पनि ढुङ्गाकै उपरमा पुगेछौँ।
होइन।
योभन्दा राम्रा देउता भएको त यहाँ
एउटा ढुङ्गा यो समय भने यो ढुङ्गै हो नि त,
ढुङ्गै हो।
खोज्दा भेटिन्छ होइन,
होइन?
यो ढुङ्गा मैले गोजीमा खटक्कै हालेर लिएर गयो भने के छ?
कसले देख्ने
छैन हो।
देखाइ देखाइ लाँदा नि भयो,
सानो भए
भयो?
कसैले केही भन्छ?
उसलाई यो थाहै हल्लै हुन्थेन, ठुलो हुनाले गर्दा मात्रै यो भएको हो होइन।
अलि ठुलो ठुलो लाने हो। ए हो हो हो
त्यसले गर्दा कहीँ बेच्न लाने पनि होइन।
सही कुरा हो नि त्यो।
हो
फेरि अर्को कुरो के हो त भन्दाखेरि हामी यही सबै नगर, यो 10 नम्बर वार्ड हो, यो 9 नम्बर हो, सबैजना 4मा लगेर राखियो भने पनि त्यत्रो आपत्ति
हो
रिबनहरू तान
हुँदैन।
हो
तर माताले के भन्नुभएको छ भने यहीँ चाहिँ हुँदैन, सुरक्षित स्थानमा राख्ने भने त मान्छु भनिराख्नु भएको छ त।
हो त। लु भइगयो, ल ल हामीले कुरा बुझ्यौँ होइन।
अनि हामी यहाँ के को लागि विवाद गर्ने?
र यो सम्पूर्ण यहाँका स्थानीयवासीदेखि लिएर यहाँका स्थानीय सरकार जो हेर्दै हुनुहुन्छ भने हाम्रो भिडियो, यो विवादको विषय भन्दा पनि योभन्दा ठुल्ठुलो विवाद कत्रो कत्रो हुन्छ होइन। यो त सामान्य कुरा हो, यो यति कुरा त सबैले बुझ्नुपर्ने नै हो। ल मानौ देवी उत्रियो रे, एउटा सबैको आस्था हो, पूजा गर्ने ठाउँ हो, भगवान् हो होइन, हामी सबैले मानेकै कुरा त हो होइन। र यसलाई चाहिँ संरक्षण गरेर सुरक्षित ठाउँमा राखौँ, सिम्पल कुरो होइन। यदि कसैले राख्न सक्दैन नि, जसले देख्यो माता उसले म सुरक्षित राख्छु, तर एनी हो जसरी हुन्छ सुरक्षित चाहिँ राखौँ होइन त, कुरो यति हो नि त।
हो एकदम त्यही हो, त्यही हो भने हामी स्थानीय मान्छेको भनाइ पनि नि मलाई लाग्छ यहीँ ठाउँमा राखेर चाहिँ असुरक्षित हुन्छ नि त, हो किन?
त्यही हो, सुरक्षा राखौँ हामी।
उता पनि खोल्सा छ होइन, अब यसलाई आखिरी सार्न मिल्ने पनि रहेछ होइन। माताकै निर्देशनमा अरू माताहरू पनि हुनुहुन्छ, उहाँहरूलाई पनि जस्तो उहाँ अध्यक्ष हुनुहुन्थ्यो भने उपाध्यक्ष बनाइदिउँला होइन, सबै धामीहरूलाई पनि राखौँला र सुरक्षित ठाउँमा राखौँ।
राखौँ
एउटा चाहिँ सबैलाई यसो दर्शन गर्ने आउने ठाउँ पनि बन्छ होइन। यहाँ अनावश्यक सबै हामी त आइरहेको छ नि त, एउटा के भने के रहेछ त, के बुझ्न त आएको हामी होइन।
ल भनेपछि अहिलेसम्म के स्थानीय सरकार अथवा स्थानीय कसैले चाहिँ यो ठाउँमा चाहिँ सुरक्षितसँगले राख्ने केही हिसाब गर्नुभएको छ? कसैले भनेको छ?
त्यस्तो छ, मैले थाहा छैन।
अध्यक्षज्यू आउनुभएको छ?
आउनुभयो
होइन, उठाउने कुरो थियो कि यो चाहिँ, जस्तो लाग्यो
ए हो, म कुरा गर्छु ल। अध्यक्षज्यू हो?
खै उहाँ चाहिँ जस्तो लाग्यो।
होइन है, होइन, ए होइन। भनेपछि अहिलेसम्म कोही त्यस्तो मान्छे निस्केको छैन।
त्यस्तो छैन, त्यस्तो छैन।
यो कुरो चाहिँ पहिला यो यहाँबाट उठाएर माथि लाने भन्ने कुरो भएको थियो र त्यही भएर यो यसको विषयमा खासै कुरो भएको छैन।
अँ
अब यसलाई अब के हुने हो भन्ने कुरो चाहिँ अब भोलि आउँछ होला निष्कर्ष। अब स्थानीय तहका अब हाम्रा।
ठिकै छ त, उहाँले भन्नुभयो त होइन, अघि माताले भन्नुभयो जसरी हुन्छ सुरक्षितसँगले राखौँ, सबैले पूजापाठ गरौँ, सिम्पल कुरो होइन। अँ ल हजुर।
यस्तो पनि हुन्छ। अर्को कुरो के हुन्छ भने नि, जस्तो अभिभावकलाई छोराछोरीको एकदम ऊ हुन्छ, अब मातालाई चाहिँ अब सपनामा देख्नुभयो, लो बाबा मम्मी लो म त तल एक ठाउँ चाहिँ देवी देउता केही देखेँ होइन, अब जाइदिनु पऱ्यो अथवा त्यहाँ जाउँ भनिसकेपछि त जानु पऱ्यो नि त, 12 बजी राति पनि जाउँ भन्दा जानु परेन, हो किन?
अँ अँ अँ
उहाँले यो टुङ्गो लाउन मात्रै खोज्नु भएको हो। एउटा विकल्प दिनुहोस् लिएर जाने टुङ्गो लाउने, अर्को विकल्प भनेको सुरक्षित राम्रो ठाउँमा राखिदिनुहोस् होइन, त्यो भन्ने हो क्या खासमा।
अँ अँ
यो लगेर पनि उहाँले त के पैसा कमाउनुहुन्छ र, होइन नि त।
ठिक छ अहिले हजुर। हो सही कुरो।
यो
ल ठिक छ, हामी यहाँ यता यहाँनिर चाहिँ हामी आउँदैछौँ यहाँनिर। ए हो, ए हिजो ए ल हो, खै खै ल हिजो लगेको शिला चाहिँ अहिले भर्खरै यहाँ फिर्ता ल्याएर चाहिँ, ए सानो थिएछ होइन, फिर्ता ल्याएर चाहिँ यहाँनिर राख्ने काम भइरहेको छ।
उहीँ गएर
यहाँ दृश्यमा देखिराख्नु भएको छ, यहाँ चाहिँ घर लगेर लानु भएको रहेछ होइन। अँ पुरिन्छ होला हौ, त्यो पैसा पुरिन्छ होला। अँ यहाँ माथि शिलामा चाहिँ
यहाँ ढुङ्गामाथि राखिदिने हो त्यो, तल तल हो त्यहाँ हो त्यहाँ हो त्यहाँ।
ल
यसरी चाहिँ यो जेसिबी लगाउँदाखेरि चाहिँ नाक निस्किएकोले गर्दाखेरि चाहिँ आज यो उत्खनन गर्नको लागि बन्द गरियो र सो यो जहाँबाट उत्खनन गरिएको थियो त्यहीँ नजिकै यसलाई चाहिँ संरक्षण गर्ने कुरा स्थानीयले बताएका छन्।
यो शिला चाहिँ
देख्न सक्नुहुन्छ यो जेसिबीहरू सबै रिटर्न गरिएको छ अहिले चाहिँ।
र यहाँनिर यो चाहिँ अहिले चाहिँ संरक्षण गर्नुभएको छ उहाँहरूले यति चाहिँ होइन।
बारबेर गरेर।
र यहाँनिर एक किसिमको विवाद जस्तो पनि हामीले देख्यौँ, कसैले लाने कसैले राख्ने होइन भन्ने खालको कुराहरू पनि गर्नुभयो। तर लाने राख्ने भन्दा पनि यसलाई एक ठाउँ सुरक्षितसँगले राखेर एउटा आस्था हो होइन, सबैले पूजापाठ गर्दा राम्रो होला जस्तो लाग्यो। भर्खरै चाहिँ यहाँनिर शिला ल्याएर राख्नु भएको छ र सबैजना आएर चाहिँ पूजा पनि गरिराख्नु भएको छ भने अहिले भर्खरै मात्रै यो रातो रिबनले घेरेर यो ठाउँलाई चाहिँ अलिक सुरक्षित हो भनेर होस् भनेर चाहिँ उहाँहरूले यहाँनिर घेरिरहेको अवस्था पनि देखिरहेको।